I would like to recite my poem. The topic of my poem is my beautiful mother. Please listen to me carefully. My beautiful mother, thank you God for the gift that you gave me. Thank you God for the gift that you gave me. Thank you for my mother for her smile. No one is more gentle, she is the only one. My beautiful mother inside and out. My beautiful mother inside and out. Just want to say that I love you. You are my best friend now and forever. I'm so thankful, mother, for you. I'm so thankful, mother, for you. Thank you, mother, for all that you gave me. Thank you, mother, for all that you gave me for long and sleepless night. I know I'm blessed, mother, by your prayers. Thank for your kind heart. My beautiful mother, inside and out. My beautiful mother, inside and out. Just want to say that I love you. You are my best friend now and forever. I'm so thankful, mother, for you. I'm so thankful, mother, for you. Since I opened my eyes, I have remembered your smile. I have remembered your touch. I love you so much. My beautiful mother, inside and out. My beautiful mother, inside and out. Just want to say that I love you. You are my best friend now and forever. I'm so thankful, mother, for you. I'm so thankful, mother, for you. Thank you.
अगाडि बढाउन चाहे। यहाँ अतिथिको आसन ग्रहण गर्नुहुन आज हाम्रो सामु हुनुहुन्छ श्री विजय कुमार राणाभाटज्यू, एमफिल इन इङ्ग्लिस। उहाँ बाराही मावि ब्यास 11 तनहुँमा पढाइरहनु भएको छ। उहाँ शिक्षकका सहित बुक राइटर पनि हुनुभएको छ। उहाँ 2071का शिक्षक आयोगको टपर पनि रहनुभएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन आमन्त्रण गर्दछु।
म कक्षा 7मा अध्ययनरत छात्र प्रणाम बारकोटी। आज आमा औँसीको दिन मैले एउटा सानो कविता प्रस्तुत गर्न जाँदैछु। सानो भए पनि ध्यान दिएर सुनिदिनु होला। आमा हामीलाई जन्म दिने आमा, आमा हामीलाई जन्म दिने हुर्काउने आमा, आमा हामीलाई जन्म दिने हुर्काउने आमा, भेट्ने छैन मैले कहिल्यै यो जीवनमा। आमा हामीलाई माया र प्रेम गर्छन्, आमा हामीलाई माया र प्रेम गर्छन्। कहिले कहिले आउला स्कुलबाट भन्दै बाटो कुर्छन्, कहिले आउला स्कुलबाट भन्दै बाटो कुर्छन्। हाम्रो राम्रो उन्नतिले दिन्छन्। आमाको कारणले पाउँछु, आमाको कारणले पाउँछु जीवनमा साथ, आमाको कारणले।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी, यस कार्यक्रमका सभापतिज्यू, यसै वडाका वडाध्यक्षज्यू, वडा सदस्यज्यू, विद्यालयका प्रधानाध्यापक, सहायक प्रधानाध्यापकज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यालयका कर्मचारीज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म अरू नै कुनै प्राज्ञिक कामका कारणले गर्दाखेरि यहाँको विद्यालयसम्म उपस्थित भएको थिएँ। संयोगवश आज माता तीर्थ औँसीको दिन हाम्रो ब्यास नगरपालिकामा नगरपालिकाले नै बिदा राखेको हिसाबले म यहाँ आइपुगेको थिएँ। संयोगले साहित्यिक कार्यक्रम भइराखेको रहेछ। मैले हाम्रो सरलाई आफू पनि साहित्यसँग यो अथवा अर्को अर्थबाट जोडिरहने र चासो राख्ने भएको हिसाबले सरसँग पनि थोरै कुरा राखेको थिएँ। त्यसो भने एउटा दुईवटा मुक्तक सुनाउँ सर भन्नुभयो सरले पनि। विशेष गरी म मुक्तक लेख्छु। प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई शुभकामना छ र निर्णायक मण्डलज्यूहरूमा पनि हार्दिक नमन। माता तीर्थ औँसीको सबैलाई शुभकामना दिँदै म मेरा तीनवटा मुक्तकहरू सुनाउँछु। पहिलो मुक्तक माता तीर्थ औँसीसँग सम्बन्धित छ अथवा आमासँग सम्बन्धित छ। पहिलो मुक्तक, बहिनी बिर्सिएर अनि मामा बिर्सिएर कतिसम्म गरौँ मैले धामा बिर्सिएर। बहिनी बिर्सिएर अनि मामा बिर्सिएर कतिसम्म गरौँ मैले धामा बिर्सिएर। माफ गर तिमलाई माया गर्न सक्दिनँ म, जन्म दिने आफ्नै बाउ आमा बिर्सिएर। पहिलो मुक्तक। अब दोस्रो मुक्तक यो सामुदायिक विद्यालयसँग सम्बन्धित छ, पेसाले आफू पनि शिक्षक भएकोले। जसरी नि राम्रो अङ्क पाए हुन्छ विद्यार्थीलाई, शिक्षक सोध्छन् लाठी मुग्रो लाए हुन्छ विद्यार्थीलाई। जसरी नि राम्रो अङ्क पाए हुन्छ विद्यार्थीलाई, शिक्षक सोध्छन् लाठी मुग्रो लाए हुन्छ विद्यार्थीलाई। मेरो देशमा तिनै स्कुल सर्वोत्कृष्ट मानिन्छन् जहाँ आफ्नै मातृभाषा बोल्दा सजाय हुन्छ विद्यार्थीलाई। र अन्तिम मुक्तक, मुक्तकहरू धेरै छन्, विद्यार्थी भाइ बहिनीहरूले सुन्न चाहेको खण्डमा मलाई मेरो नाम सर्च गरेर युट्युबमा पनि सुन्न सक्नुहुन्छ। म एउटा लास्ट मुक्तक आजलाई, म थोरै एउटा दुईवटा अरू स्कुलहरूमा पनि जानुपर्ने छ। अन्तिम मुक्तक यो चाहिँ यो सबैलाई थियो, अब चाहिँ विशेष गरी विद्यार्थी भाइ बहिनीहरूका लागि, एज अ टिचर हार्ट होइन, विद्यार्थी भाइ बहिनीहरूलाई यो विशेष सल्लाह पनि हो यो मेरो। विचार गर सबले अघि बढ्ने बेलामा, सफलताका शिखरहरू चढ्ने बेलामा। विचार गर सबले अघि बढ्ने बेलामा, सफलताका शिखरहरू चढ्ने बेलामा, बाआमाको सपनालाई पुरा गर्न पर्छ तिमीले, दायाँ बायाँ लाग्ने होइन पढ्ने बेलामा। धन्यवाद, नमस्कार।
आमा हामीलाई खुसी दिने आमा हजुरको चाहना, हजुरलाई खुसीमा साथ दिने गर्ने छैन बहाना।
सबैजनाले ताली बजाउँ है त।
यहाँ उपस्थित सम्पूर्ण नमस्कार। र यस कार्यक्रमका सभाध्यक्षज्यू, वार्ड नम्बर 5 का अध्यक्षज्यू, विविस सदस्यज्यू, यहाँ सहप्राध्यापकज्यू, सम्पूर्ण यहाँ गुरु, मेरा सहकर्मी मित्रहरू ल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज म एउटा गजल, डोटेली गजल ल्याएर आएको छु, सुनिदिनु होला ल, बुझ्ने प्रयास गर्नु होला है। डोटेली गजल। इजा भनेको आमा है, इजा भनेको आमा। इजाले हाल्दियाका माडा जन बिर्स्या, इजाले हाल्दियाका माडा जन बिर्स्या, माडा राखी खान्या भाँडा जन बिर्स्या। तम दिल्ली अमेरिका न्युयोर्क जापान पुगेलाई, तम अमेरिका न्युयोर्क जापान पुगेलाई, बाजल बाजरे सिमरीका काँडा जन बिर्स्या, बाजरे सिमरीका काँडा जन बिर्स्या। लक्ष्मी पाल्ल छाडिदिया तमले, लक्ष्मी पाल्ल छाडिदियालाई तमले, गाई बाख्राका घाँडा जन बिर्स्या, गाई बाख्राका घाँडा जन बिर्स्या। तमरा आँखामी पाँजलो ठाउँ भयालै, तमरा आँखामी पाजलो ठाउँ भयालै, उडाइ लेखका डाँडा काँडा जन बिर्स्या, उडाइ लेखका डाँडा काँडा जन बिर्स्या। तम त खुबै बाठा भए देखे, तम त खुबै बाठा भए देख्या, हाम मास्टर माउलाई जन बिर्सर्या, हाम मास्टर माउलाई जन बिर्स्या। धन्यवाद।
कविताको शीर्षक रहेको छ आमा। आमा तिम्रो त्यो मुहार उज्यालोले छाओस्, जति हेर्छ तिम्रो आँखा उति सफा रहोस्। देखेको छु आमा मैले तिमीले रुँदै रात काटेको, मलाई राम्रो लाउन दियौ आमा आफै लायो फाटेको। गाह्रै पर्छ तिम्रो माया र आस्थाको किताब खोल्न, तिमीले नै सिकायौ आमा हाँस्न खेल्न हिँड्न र बोल्न। झल्केको त्यो बाटोमा धेरै गर्न सिकायौ, रोकेको त हातलाई फेरि चाल्न सिकायौ। आफ्नो चाहना बिर्सी हाम्रो इच्छा पुरा गर्यौ, आफ्नो दुःख लुकाएर हाम्रो पीडा मेटायौ।
भित्र झौँ तिमी हाम्रो सुख दुःखको साथी, चोट केही आउन दिएन कहिले हामी माथि। सधैँ सबै बन्न सिकाऊ सिकाऊ राम्रो संस्कार, देवीको पनि देवी मेरी आमालाई कोटी कोटी नमस्कार। देवीको पनि देवी मेरी आमालाई कोटी कोटी नमस्कार। भित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान बनी गर्व गरेँ थिएँ। जन्माएको आमाले घाँस काट्दा काट्दै बाउको जीवन यसै गयो दुःख सार्दै सार्दै, हामीलाई के नै सुख छ र। सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र आमा, मेरो पनि होइन र, मेरो पनि होइन र।
आएको छु स्कुलमा, पढ्छु लेख्छु भनी, खुसी राख्नेछु आमालाई ठुलो मान्छे बनी। 9-9 महिना कोखमा राखी हामीलाई जन्म दिन्छिन्, आफूसँग भएको दुःख पीडा लुकाएर हिँड्छिन्। आमा नै हुन् देवी।
सञ्चालकज्यू, यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, यस कार्यक्रममा अतिथिका रूपमा पाल्नुभएका यसै वडा नम्बर 5 का वडा अध्यक्षज्यू एवं सदस्यज्यूहरू, हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं सदस्यज्यूहरू, हाम्रो यसै विद्यालयका सहप्रधानाध्यापकज्यू, अन्य गुरुवर्ग, दाइ दिदी भाइ बहिनी र मेरा प्यारा प्यारा साथीहरू, आज मिति 2081 साल 1 महिना 26 गतेका दिन पर्न गएको विशेष दिवस मातृतीर्थ औँसीको शुभ अवसरमा आमा शीर्षक राखी हुन गइरहेको यस कविता प्रतियोगितामा मैले पनि सानो कविता रचना गरेर आएको छु। म कुशल कवयित्री त होइन, त्यसैले मबाट कुनै त्रुटिहरू हुन सक्छन्, त्यसलाई सच्याएर बुझिदिनु होला। बाँकी कविताबाट। नौ नौ महिना कोखमा राखेर जन्म दियौ मलाई, मेरा सपना सबै पुरा गर्यौ आफ्ना सपना जलाई, मेरा सपना सबै पुरा गर्यौ आफ्ना सपना जलाई। दुःख कष्ट गरी तिमीले हुर्कायौ बढायौ, दिन रात मेलापात गरी लेखायौ पढायौ, दिन रात मेलापात गरी लेखायौ पढायौ। दुई अक्षरको माया अनि दुई अक्षरको आमा, आफू फाटेकोलाई किन्ने गर्थ्यौ मलाई नयाँ जामा, आफू फाटेकोलाई किन्ने गर्थ्यौ मलाई नयाँ जामा। कहिल्यै पछि नहटी गर्यौ निरन्तर कर्म, जति पीडा मनमा भए नि देखाइनौ कहिले मर्म, जति पीडा मनमा भए नि देखाइनौ कहिले मर्म। आफू रोयौ तर हाँसो ल्यायौ मेरो ओठमा, साना साथ हिँड्ने बनायौ सठ पाइन्ट र कोटमा, साना साथ हिँड्ने बनायौ सठ पाइन्ट र कोटमा। गाह्रै पर्छ तिम्रो माया र आस्थाको किताब खोल्न, तिमीले नै सिकायौ मलाई हाँस्न खेल्न हिँड्न र बोल्न, तिमीले नै सिकायौ मलाई हाँस्न खेल्न हिँड्न र बोल्न। आमाको मुख हेर्ने यो भुल्या छैन रीति, तिमी नै त नियम मेरो, तिमी नै हौ नीति, तिमी नै त नियम मेरो, तिमी नै हौ नीति। तिमी नै त पहिलो गुरु, तिमी नै मित्र जन्ने, तिमी नै त पहिलो गुरु, तिमी नै मित्र जन्ने, तिमी नै आधार, तिमी नै मेरो प्रेरणा स्रोत बन्ने, तिमी नै त आधार, तिमी नै मेरो प्रेरणा स्रोत बन्ने। विशेष दिन पर्यो आज हेर्ने तिम्रो मुख, विशेष दिन पर्यो आज हेर्ने तिम्रो मुख, तिम्रा दुःख सबै मलाई, तिमीलाई मेरा सुख, तिम्रो दुःख सबै मलाई, तिमीलाई मेरा सुख। मृत्यु दिने धेरै छन् तिमी जन्म दिने आमा, मृत्यु दिने धेरै।
अनि सुमिना बहिनीलाई, आजको यस कार्यक्रमका अध्यक्ष, विद्यालय समितिका अध्यक्ष अनि यसै रायमाझ नगरपालिका वडा नम्बर 5 का आदरणीय अध्यक्षज्यू अनि विद्यालय व्यवस्था समितिका सदस्यज्यूहरू, अभिभावकज्यू अनि आदरणीय सहायक प्रज्यू, सम्पूर्ण शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू, मैले आज यो आमा के अरे माता तीर्थ औँसीको दिनमा एउटा कविता लेखौँ लेखौँ लाग्यो। मलाई बिहानै लेख्नु मन लाग्थ्यो, मैले बिहान भ्याइनँ। अहिले भर्खरै थोरै अगाडि, धेरै पनि भएको छैन, एक घन्टा अगाडि मैले यतिकै माथि अफिसमा बसेर रफै छ, फेरि मलाई लेख्न रफै छ, म रफै भने कविता त रफ पनि कविता हुँदो रहेछ, सफ पनि कविता हुँदो रहेछ अहिले फेरि है। त्यो छन्द र लयमा त मैले लेखेको छैन, तर यसको भाव चाहिँ आलङ्कारिक छ।
र त्यो चाहिँ मैले आमाको कुनै एउटा क्षणलाई मात्रै जोडेको छु, फेरि सबै क्षणलाई जोड्न अलिक गाह्रो देखेँ मैले। आमा त अब मलाई मान्ने हो भने त यो संसारमा थुप्रै महान आमाहरू हुनुहुन्छ। म त्यो के अरे अब्जेक्टिभतिर गइनँ, सब्जेक्टतिर मात्रै आएँ। सर्वप्रथम त यहाँ सबैलाई यस माता तीर्थ औँसीको दिनमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। र मैले यो कविता आमा शीर्षक कविता पढ्न अनुमति माग्दै मैले सुरु गरेँ। आमा आमा कति प्यारो छ शब्द छ आमा, आमा कति प्यारो शब्द छ आमा, आमा मेरो जीवनको मूल फुटेको छ त्यसमा, आमा मेरो जीवनको मूल फुटेको छ यसमा। त्यो दिन तिमी पीडामा थियौ, त्यो दिन तिमी पीडामा थियौ, प्रसवको पीडा, भोक प्यास तिर्खाको पीडा, स्वास्थ्य समस्याको पीडा, पीडा अनि फेरि पीडा। तर जुन दिन म यस धरतीमा आएँ, तिमी कति हाँस्यौ अनि खुसीले नाच्यौ, तिमी कति हाँस्यौ अनि खुसीले नाच्यौ। लाग्छ सबै पीडा खुसी र गर्वमा बदलिदियौ, लाग्छ सबै पीडा खुसी र गर्वमा बदलिदियौ।
गिरी, सुदीप कुमार, अनुज बोगटी र बाबुराम सुनार।
जोरदार ताली बजाउनु होला। कृपया तालीको कन्जुसाइ नगरिदिनु होला।
यहाँ उपस्थित सम्पूर्णलाई मेरो न्यानो नमस्कार। आज पर्न गइरहेको माता तीर्थ औँसीको अवसरमा र हाम्रो कक्षा 12 को बिदाई गर्ने अवसरमा म कक्षा 12को सिभिलको अञ्जली कुमारको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मैले यस विद्यालयबाट कक्षा 7बाट अध्ययन गर्दै 12 कक्षासम्म यहाँसम्म आइपुगेँ र यहाँ मैले सर शिक्षक शिक्षिकाको तर्फबाट धेरै सहयोग पाएँ। यहाँ मैले सिक्ने वातावरण, भौतिक वातावरण, शिक्षिक
विद्यालयका पूर्व शिक्षक मात्रै होइनन्, हाम्रो यस भूगोलका जुन आदरणीय गुरु हुनुहुन्छ, आज यस्तो दिन जुन गुरुलाई मान्ने दिन आज।
समितिका सदस्यज्यूहरू र हाम्रो यस शिशु विद्याश्रम माध्यमिक विद्यालयमा जुन 2075 सालबाट हामीले प्राविधिक धारा अन्तर्गत सिभिल इन्जिनियरिङ विषय सञ्चालन गऱ्यौँ, त्यस सिभिल इन्जिनियरिङ विषय सञ्चालन गर्नलाई महत्त्वपूर्ण योगदान दिनुहुने हाम्रा यस समाजका समाजसेवी, यस विद्यालयका।
पुगेको छ चारै डाँडा पाखा। जन्म दिई सन्तानको गर्यौ आमा रक्षा, रात दिनको भोक मेटायौ चुसाइ आफ्नो बच्चा, रात दिनको भोक मेटायौ चुसाइ आफ्नो बच्चा। हुर्काई बढाई सन्तानलाई दियौ आमा शिक्षा, जसो तसो पुर्यायौ आमा सन्तानको इच्छा, जसो तसो पुर्यायौ आमा सन्तानको इच्छा। जति दुःख गर्नुपर्छ आफूले नै गर्यौ आमा, छोराछोरी पढ्न पठाई आफू बेसी झर्यौ आमा, छोराछोरी पढ्न।
तर्फ 6-8 मध्येबाट सान्त्वना स्थान हासिल गर्न सफल। जम्मा 90 पूर्णाङ्कमा 3जना हामी ले मूल्याङ्कन गर्दा 30-30 नम्बरबाट 90 पूर्णाङ्कमा 51 नम्बर ल्याएर सान्त्वना स्थान हासिल गर्न सफल भाइ प्रिन्स विक कक्षा 6बाट। अगाडि आएर अबिर लाउनु होला प्रिन्स विक कक्षा 6बाट। त्यसै गरी तृतीय स्थान हासिल गर्न सफल कक्षा 8 की बहिनी आशिका जीसी 56 नम्बर ल्याएर तृतीय स्थान हासिल गर्न सफल। बहिनीलाई अगाडि आएर टिका लाउन अनुरोध गर्दछु। त्यस्तै द्वितीय स्थान हासिल गर्न सफल 56.5 नम्बर ल्याएर कक्षा 8 का भाइ सञ्जित तामाङ।
蓝牙已连接。
त्यस्तै गरी प्रथम स्थान हासिल गर्न सफल कक्षा 6 का भाइ आयुषा, कक्षा 6 की बहिनी आयुषा सुनार 57.5 नम्बर ल्याएर प्रथम स्थान हासिल गर्न सफल बहिनी आयुषा सुनार। त्यस्तै गरी अब।
सार्कीज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य उदयराज पोखरेलज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य श्री महेश कुमारज्यू, आदरणीय गुरु तथा शैक्षिक अभियन्ता प्रेमनाथ भट्टज्यू, आदरणीय समाजसेवी तथा।